मणिमुकुन्द फिल्म प्रोडक्सन प्राली प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बडो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जे जे देख्छौँ त्यही त्यही भन्छौँ जस्ताको तस्तै।
जस्ताको तस्तै,
जस्ताको तस्तै, जस्ताको
जस्ताको तस्तै।
जस्ताको तस्तै।
खै खै छोड्नुहोस्, यहाँ बढाउन पर्यो। आफूलाई चाहिँ यहाँ बिहानै 4 बजी उठेर घाँस दाउरा कुँडो पानी ढिकी जाँतो गर्दा आफूलाई यहाँ ठिक्क छ। खुब पढैया बनेर कहिले रामायणका गफ, कहिले गीताका गफ, कहिले स्वस्थनीका गफ गर्दा ठिक्कै छ। एकजना कोही आयो कि अनि प्रवचन सुरु, घरकी श्रीमतीले खुब दलाउन जानेछन्। त्यो भैँसी दिएर डेरीमा दुध लिएर गए पनि त मलाई सहयोग हुन्थ्यो नि।
होइन, बिहान बिहानै कति आत्मकथा सुनाएकी छ यसले। तिमीहरू महिलाको कामै यही चाहिँ नि चुरो चौको झाडु बढारू गर्ने त हो, अनि तिमीहरूले नगरेर कसले गर्छ त?
यहाँ हाम्रो निद्रा लेखेको छ नि महिलाको मात्रै काम भनेर। लोग्ने मान्छेलाई खाना पर्दैन, खाना पर्ने त काम पनि बराबर गर्नुपर्छ भन्ने बेलामा महिला पुरुष बराबर भन्ने, गर्ने बेलामा चाहिँ महिलालाई मात्रै दलाउने।
म त पण्डित हुँ, पण्डित, पण्डित पनि गनिएको पण्डित। मैले त पण्डित्याइ गरेर कमाइहाल्छु नि।
गरे कमाइ, त्यो श्राद्ध त्यो गरह कटाएर ल्याएको 1-2 सय पैसाले के हुन्छ? पण्डित भएर कमाउन त नारायण पोखरेल जस्तो हुनुपर्छ। एउटै यज्ञबाट 4-5 लाख कमाएर ल्याउन सक्नुपर्छ, नत्र आफ्नो खेतमा गएर खनजोत गर्न सक्नुपर्छ। बरु त्यसैमा छ कमाइ।
जान्छु नि अब म हलो जोत्न। देखेकी छस् कतै पण्डितले हलो जोतेको? हाम्रा पुर्खाले अहिलेसम्म हलो नजोतेर भयो, अब म हलो जोत्न जान्छु।
काम गर्न चाहिँ पुर्खाले नगरेको काम हुने, खाना चाहिँ पुर्खाले नखाएको पनि खाना हुने
होइन, के खाएँ मैले त्यस्तो पुर्खाले नखाएको?
होइन। तपाईँका पुर्खाले त लसुन प्याज माछा मासु खाँदैन थियो नि, यहाँलाई त लसुन प्याज माछा मासु सबै चाहिन्छ।
त्यो त समय परिवर्तन भयो, मौसम परिवर्तन भयो, जलवायु परिवर्तन भयो, अनि त्यो जलवायु परिवर्तन भए अनुसार समय अनुसार चल्न परेर पो खाएको। अब सुन, लसुन प्याज भनेको त्यो एन्टिबायोटिक हो, रोग कन्ट्रोल गर्ने चिज हो। माछा मासु भनेको चाहिँ अब अहिलेको खानपिन सबै कुरो राम्रो छैन, केही छैन, तागतको लागि खानै पर्यो। अरू त के खान्छु र मैले?
तपाईँले नखाए पनि तपाईँका भाइ भतिजाले पुरानो गर्न जाँदाखेरि टुच्च यसो गरेर खाएको मैले देखाएको छु।
ए, ती अर्काले के गर्छन् के गर्दैनन् भन्ने कुरो त्यसको पछि लाएर हुन्छ र मैले गरेको छैन, छाड्दे ती कुरा।
त्यस्तो नखाने कुरा खाँदाखेरि चाहिँ इज्जत नजानी, हलो जोत्दा कोदालो खन्दा कसरी इज्जत जान्छ? यी सबै ठगका कुरा हुन्।
तैँले जे भने पनि मलाई त्यस्तो दुनियाँको आँखाको तारो भएर मर्नु छैन। त्यसैले त त्यही कमाइले गर्दा त उनको अल्पकालमा ज्यान गयो, बुझिस्? अहिले उनको छोरा दिनबन्धुले यज्ञ गर्न गएको ठाउँमा पनि उनको पछाडि गार्ड बसेका हुन्छन्। उनको ज्यान जोखिममा भएर त होला त्यस्तो गरेको। मलाई त्यस्तो अल्पकालमा मर्नु छैन। के मलाई चाँडै मारेर चाहिँ नि पहिला जाने विचार छ कि क्या हो?
हेर हेर, बोल्न पनि कति सकेको पाप चिताउने एउटा भाँती हुन्छ नि।
हेर हेर, मार्नै खोजेकी छस् क्या हो?
हेर हेर हुतियाराका कुरा, नारायण पोखरेल मरे पनि उनी सधैँका लागि अमर भएका छन्। यस्तो लासी जिन्दगी जिउनुभन्दा मरेर पनि वीर जिन्दगी जिउनु बेस। हुत्याराका कुरै धेरै हुन्छन्, तिमी त जिउँदो लास हो। यस्ता श्रीमतीको कमाइमा खानेलाई त गति छाडा भन्छ।
त्यस्तो जथाभावी नबोल है। आजकल नकमाए पनि बेला मौकामा कमाएको थिएँ र पण्डित कुबेर कहलाएको छु म। त्यही मेरो पहिला कमाएको सम्पत्ति देखेर त तेरा बाबाआमाले तँलाई मसँग बिहा गरिदिएका हुन् नि, र त आज बसी बसी खाएकी छस् नि।
होइन भिनाजु, के हो बिहान बिहान दिदीलाई थर्काएको? एउटा श्रीमती नि पाल्न नसक्नेले किन बिहे गर्ने? दिदीलाई त्यसै बसी बसी खाइछस् भन्ने हो।
त्यसो होइन के, मैले त्यहाँ रामायण पढेर बसेको, यसलाई डाहा भएर खेतमा काम गर्न जा भन्छे। अनि मैले होइन हामीलाई खाना पुगेकै छ, कमाइ छ, बसी बसी खाना पुगेको छ, किन जान पर्यो र भनेको मात्र पो त।
अब यसरी बसेर खाएर हुन्छ? अब समाजको लागि पनि त केही न केही गर्नु पर्यो नि। समाज सेवाको काम गरेपछि मान्छेले मरेपछि पनि सम्झिन्छन्, नत्र भने यस्ता टपरे पण्डित त कति आए कति गए, के को लेखाजोखा छ अरे।
होइन, पण्डित कुबेर कहलाएकै छु, सम्पत्ति जति पनि कमाएर थुपारेकै छु, बसी बसी खाना पुग्छ, अनि के को दुःख गर्नु पर्यो र?
त्यसो नभन्नुहोस् भिनाजु, सम्पत्ति जसले पनि कमाउँछ। पहिला त आफूसँग भएको सिप खुबी समाजको लागि उपयोगी हुनुपर्छ। अब त भानुभक्तले कविता लेखेका छन् नि, भर्जनमा घाँसतिर मनदी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, यस घाँसी दरिद्र तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। सुन्नुहोस् भिनाजु, सबभन्दा ठुलो समाजसेवा हो। बुझ्नुभयो त कुरो? अब त्यो घाँसीले साँझ बिहान घाँस काटेर घाँस बेचेर त्यही घाँसबाट आएको पैसाले समाजमा केही गरौँ भनेर कुवा खनायो। बिचरा त्यो घाँसीले आफ्नो नाम अमर राख्न खोज्यो। अब भानुभक्त धनी बाउको छोरो भए पनि अब समाजमा केही गर्न सकिन, परोपकार गर्न सकिन भनेर पछि पछुताहन्, पछुतो परेन तिनलाई। त्यही भएर धनले केही गर्दैन, धन भएर मात्रै हुन्न, परोपकारी मन हुनपर्छ, मन। है तपाईँको धनले के गरेर त्यही भान्जा भान्जीलाई स्कुल कलेज पढाउनु भएको छ, त्यति हो। आफ्ना छोराछोरीलाई त कुल्लीमा काम गर्नेले पनि पढाएका छन्। अब तपाईँसँग यत्रो सम्पत्ति छ, तपाईँले त समाजको लागि पनि केही भलाइ हुने काम गर्नुपर्छ, अनि बल्ल अर्थ रहन्छ।
हो बाबु हो, तेरो कुरा त मलाई चित्त बुझ्यो, तेरो कुराले मेरो घैँटोमा घाम लाग्यो बाबु। ल ठाकुरो भए पनि तेरो बुद्धि चाहिँ रहेछ, तैँले मेरो आज बुद्धि खोलिदिस्, तैँले ठिक भनिस् बाबु, ठिक भनिस्। हो, समाजको लागि केही गर्नुपर्छ।
बुद्धि त मेरो कति छ कति, कता राखौँ कता राखौँ भए, त्यसै डिग्री गरेको छु मैले।
देख्यौ कस्तो खानदानको छोरी रहेछु।
ठिक हो बा, ठिक हो, मैले अब बुझेँ। अब हामी मिलेर बुढाबुढी सल्लाह गरेर जे गर्नुपर्छ राम्रो काम गरौँ। हिँडौँ हिँडौँ भाइ, अब झगडा नगरौँ।
अनि यो जमुना कलेज गयो कि नै? त्यसलाई पनि बोलाउ न।
ए जमुना,
ए जमुना,
हजुर ल ल पखैमा आइहाले।
ल छिटो आऊ।
अब कलेज जान भनेर निस्कियो, के का कलेज, अब मजाले रिल्याक्स गर्ने हो। हेर हौ, आज त मैले बुटी लिएर आएको छु।
वाउ, आज त रिल्याक्स हुने भयो,
केटा
मोज गरिदिन्छ।
ल, आजको हाम्रो क्लास यही हो।
ओए ओखले छिटो बनाइ त बुटी।
जाओस् न जाओस्,
पुरै सकियोस्।
औ सोल्टा, यहाँ आफूलाई कस्तो तल तल लगाइरहेको छ, छिटो बनाउ न हो।
सुप लाग्न बनाउँदैछु म।
छिटो बनाऊ, छिटो बनाऊ।
कहाँको माल हो यो साला?
त एक्लै खान्छस् कि हामीलाई पनि दिएन? कति ढिलो गरेको।
देखेको छैनस् यहाँ बनाइरहेको कहाँ ल भयो रेडी। ल
छिटो खा,
क्लासिक भयो यार, म यार नपाएर क्लासिक भएको क्या।
ए छिटो गर्ने।
यो गाँजाको मजा अरूलाई के थाहा यार, बुझ। गाँजा खाएको मान्छे पो राजा, अरू त चुते। ए सकि क्या उसले?
साइलाले साइलीलाई लयो दार्जिलिङ रेलैमा चढेर, उतै बस्छु भन्छ अब नआउने गरेर। साइलाले साइलीलाई लयो दार्जिलिङ रेलैमा चढेर, उतै बस्छु भन्छ अब त यता नआउने भनेर।
ए मान्छे पनि सानी सानी माया लाउने बानी, हामी पनि भागो भन्छ मलाई तानी तानी।
साइलाले साइलीलाई लग्यो दार्जिलिङ रेलैमा चढेर।
साइला साइली रेलमा गए हामी केमा जाने, साइली भन्छ प्लेन चढी दिल्ली बम्बई जाने।
साइलाले साइलीलाई लयो दार्जिलिङ रेलैमा चढेर। साइलाले साइलीलाई लयो दार्जिलिङ रेलैमा चढेर, अब कहिल्यै नआउने फर्किने गरेर।
चढेर गरेर साले साइलीलाई लग्यो रेलमा चढेर।
साइलाले साइलीलाई लयो दार्जिलिङ रेलैमा चढेर।
ए जेबमा छैन सुक्खा पैसा केले बम्बई जाने, पैसा छैन खल्तीमा भने कलर समाए ताने।
ए यो केटीको रिसाउने बानी, पैसा बिना घुम्नलाई कहाँ जाने, माया पिरिम लगाउने धन्दामा परे म त यो केटीको फन्दामा।
कहाँ जाने को फन्दामा
साइलाले साइलीलाई लयो दार्जिलिङ रेलैमा चढेर, भन्छ अब कहिल्यै नफर्किने गरेर।
साइलीलाई रेलमा चढेर साइली
ए।
जस्ताको तस्तै।
ला यो जमुनाले कस्तो डिस्टर्ब गर्न कल गरेछ। हेलो,
ए बबिता, के छ हालखबर? आज म स्कुल आउन नि भ्याइन।
म पनि त उस्तै हो नि।
घरमा काम परेर म आज स्कुल आउन भ्याइन। तैँले अस्तिको होमवर्क गरिछस्?
घरमा गाई भैँसी चराउनु पर्ने, बुवा आमाले घरमा सघाउनु पर्छ भन्नुहुन्छ, त्यसैले केही गर्नै पाएको छैन। मैले त राजु दाइले गर्नुभएको होमवर्क इमेलमा पठाइदिनु भएको थियो, त्यही सारेकी छु। धन्नै कोष र पाठ चाहिँ ठ्याक्कै मिलेको रहेछ।
त्यसो भए त्यही पठाइदे नि त, म पनि त्यही सार्छु।
अनि शङ्का गर्नुहुन्छ कि सरले?
गर्नुहुन्न क्या, त्यसमा तलमाथि शब्द राखेर म मिलाइहाल्छु नि।
ल ल हुन्छ, म पठाइदिइहाल्छु। आयो कि नै?
ए ल ल, आयो आयो, तँलाई धेरै धेरै धन्यवाद। आज त कति धेरै बेर भयो फोन नगरेको पनि यसो फोन गर्न पर्यो।
ल हेर त, यो बहिनीको बानी बेहोरा कस्तो छ भनेर बुझ्नलाई फेसबुकमा अर्कैको फोटो राखेर आइडी बनाएको र यसो के फोन गरेको मात्रै थिएँ, लबै पार्न खोजे जस्तोको गर्थे। ल्याएर त यो फेसबुकले दाजु बहिनीको सम्बन्धलाई समेत बिगारिदिएला जस्तो छ। त्यही पनि यसो विचार गरिहालौँ के भन्दै रहेछ। हेलो,
हेलो, सन्चै हुनुहुन्छ?
अँ सन्चै छु, तिमीलाई कस्तो छ?
म पनि सन्चै छु। यसो फोनमा मात्रै हो कि भेट्ने पनि हो?
अँ म पनि त्यस्तै त्यस्तै भएको छु।
सधैँ यत्तिकै हो र आफ्नो घर लग्ने होइन?
ल ल, तिमी आफ्नो सामानहरू सबै प्याक गरेर त्यहाँ उसमा आऊ, जक्सनमा आऊ, म चाहिँ आफ्नो परिवारलाई जन्ती बनाएर लिएर आउँछु।
अनि कहाँ आउने नि?
अँ, चरङ्गेको पुल लिएर आऊ न त।
ल ल, म आइहाल्छु, बाई।
बाबा मम्मी, बहिनी बर्बाद भयो नि त। हेर्नु न, यो मोबाइलले गर्दा बहिनीले खत्तमै गर्यो। के भयो के भयो? मैले भनेकै हो तपाईँलाई पहिल्यै, तपाईँले सुन्नु भएन, मम्मीले झन् टेर पुच्छर लगाउनु भएन।
होइन, त्यति सोझी बहिनीलाई पनि के के भन्छ यसले?
अँ छ नि हजुरको छोरी सोझी, कलेजको पढाइमा त्यत्तिकै कमजोरी छ, गृह कार्य गर्न नसकेर अर्काको चिटिङ गर्छे, खालि मोबाइल खोलेर फेसबुक चलाएर बस्छे। यो मोबाइलले गर्दा छोरी बिग्रिएको हजुरहरूलाई थाहै छैन। त्यो मोबाइलको विकिरणले गर्दा आँखा कमजोर भएर चस्मा नलाइकन पढ्नै सक्दिनँ। अझ भन्नुहुन्छ मेरी छोरी सध्य सध्य छ, हेर्नु होला।
होइन, तँ त कलेज पनि जान्न कि क्या हो?
के हो कि चाहिँ नि मोबाइल खेलाएर बसिरहेको छ कि चाहिँ नि खालि टोलाएर बसिरहन्छ, के हो यो? अहिले त मलाई पनि शङ्कै लाग्यो।
नमस्ते छ है पण्डित परिवारलाई।
ओ नमस्कार दीपक बाबु, नमस्कार।
होइन, मोबाइलको कुरा पनि सुन्छु, टोलाइराखेको कुरा पनि सुन्छु, शङ्का लागेको कुरा पनि सुन्छु, के भइरहेछ र जुन पण्डितजी?
के हुनु र दीपकजी, यहाँ त बर्बादै भयो जस्तो पो छ है।
होइन, के भयो र के को बर्बादको कुरा गर्नुहुन्छ?
के हुनु र दीपकजी, हामी पनि आफ्ना छोराछोरीलाई पढाउन पर्यो, ठुलो मान्छे बनाउन पर्यो, बनाउन पाए हुन्थ्यो भनेर पैसा खर्च गरी गरी चाहिँ नि पढाउने, अनि फिस तिर्न भनेर चाहिँ नि पैसा लैजाने, त्यो लगेको पैसाले महँगा महँगा मोबाइल किनेर त्यो मोबाइल खेलाएर फेसबुक खेलाएर स्कुलै नगएर फिसै नतिरेर यिनीहरू चाहिँ अरू केटाकेटीसँग लफङ्गिएर हिँड्ने। अनि यस्तो भएपछि भएन त बर्बाद।
ठिकै भन्नु पण्डितजी, हेर्नुहोस् अहिले हेर्नुहोस् बढी बोलो भन्नु होला यो दीपक, तर हेर्नु मैले जाने अनुसार त यो अरूको देशमा विकास, हाम्रो देशमा विनाश, विनाश र विकृति एकैचोटि भित्रियो छ। हेर्नुहोस् यो मोबाइल र कम्प्युटरले अरूका देशका छोराछोरीले कति राम्रो राम्रो कुरा सिकेका छन्, हाम्रा छोराछोरीले खालि चाहिँ लभ गर्ने, त्यहाँबाट नराम्रो नराम्रा चाहिँ सिनहरू त्यसमा हेर्ने, नराम्रो कुराहरू गर्ने, त्यहाँबाट चाहिँ हुक्का खाने, के के खाने, कहाँ पिकनिक जाने भनेका छन्, के के गरेका छन्। राम्रो कुराको त्यसमा छँदै छैन, नराम्रो कुराको मात्रै छ। हेर्नुहोस् मलाई त दिक्क लागिसक्यो।
त्यसो होइन दीपक अङ्कल, प्रविधिको विकासले मात्र होइन, त्यसको सही उपयोग गर्न नजानेर चाहिँ बिग्रिएको हो। जे चिजको प्रयोग जेमा हुन पर्थ्यो त्यसमा मात्रै हुन पर्छ। खाना नजानेपछि घिउले पनि पखाला लाग्छ नि अङ्कल।
ठिक भन्यो अहिले त यसले पनि। त्यो मोबाइल त सुविधाको लागि बनेको, सुविधा पाएँ भन्दैमा जेमा पायो त्यहीमा प्रयोग गर्ने हो र नराम्रो काममा प्रयोग गर्ने हो र? त्यो त सही काममा पो प्रयोग गर्ने हो त।
हो त नि पण्डितजी, हेर्नुहोस् यो मोबाइलले त अहिले अचलका केटाकेटीलाई त बेसी नै जान्ने छु भन्छन्, हाम्रा कुरा सुन्दैनन्। हेर्नुहोस् हामी बेसी नै जान्ने छु भन्छन्, तर विकृतिमा डुबेका छन्, हेर्नुहोस्।
सुन्नुहोस् अङ्कल, हाम्रा बाबा आमाले मैले भनेको केही पत्याउनुहुन्न, बहिनी बिग्रिसकी भन्दा मलाई नै गाली गर्नुहुन्छ। हेर्नुहुन्छ हजुरहरूको छोरीको चर्ती कला म देखाइदिन्छु, हिँड्नुहोस् हिँड्नुहोस् आमा,
होइन के भन्छ यसले, देखाउँछु पो भन्छ। हेर त बुढी, हेर्न जाम त, कहाँ रहेछ के रहेछ, लै नि हेर्न जाम। यो त अचम्मै भयो के रे यस्तो त।
हिँड्नुहोस् अङ्कल।
होइन बाबु, तैँले यी सबै कुरा कसरी थाहा पाइस् त?
मैले कसरी भने नि बुबा,
ल भयो रेडी।
पुरै सकियोस्।
हो यस्ता यस्ता क्रियाकलाप देखेर मैले मेरो फेसबुकमा अर्काको फोटो हालेर बहिनीलाई फोन गरेको थिएँ। अनि फोन गर्दा त सब कुराहरू यसरी थाहा भयो बुवा। अहिले हाम्रो बहिनी त्यो फेसबुकवाला मान्छेसँग भाग्नको लागि पोको पुन्टुरो लिएर कपडाहरू लिएर चाहिँ त्यो खोलाको पुलमा गएर बसेपछि हो, त्यही देखाउन म तपाईँहरूलाई अहिले त्यहाँ लैजाँदैछु।
ए त्यसो पो हो, त्यहाँसम्म पुगिसके रहेछ। ल हिँड बाबु, हिँड हिँड, जा जा।
छ्या, यस बेला पनि नआउने।
ल हेर्नुहोस् त, फेरि फोन आयो। तपाईँहरू नबोल्नुहोस् है, म फोन उठाउँछु। हेलो,
कहाँ हो र तपाईँ? म चरङ्गेको पुल मुनि कुरेर बसिरहेको छु।
ए ल ल ल हुन्छ, ल ल,
कताबाट आउँदै हुनुहुन्छ?
म बुटोलबाट आउँदैछु, त्यतैतिर हेरेर बसिराख।
ल ल, म त्यतैतिर बाटो हेरिरहेको छु।
ए ल ल ल ल, देख्नुभयो त, उहाँ आइसकेको छ अरे। ल हिँड्नुहोस् हिँड्नुहोस् छिटो हिँड्नुहोस् हिँड्नुहोस्। त्यहाँ बसेर रहेछ। ल हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस्।
तँलाई नक्सरी, तँलाई चाहिँ उम्लिन पाएको छैन, तँलाई चाहिँ पोइ चाहिने,
आया आमा, मलाई पोइ चाहेर होइन, जीवनसाथी चाहेर हो।
तँलाई जीवन साथी हामीले कति दुःख गरेर हुर्कायौँ पढायौँ, खै तैँले रोजेको जीवन साथी भन त, हामीले त्यसैसँग बिहा गरिदिन्छौँ।
यहीँ आउँछु भनेको थियो, अहिलेसम्म आइपुगेको छैन।
कस्तो छ, के जात हो?
कस्तो हो कस्तो, मैले त देखेकै छैन। फेसबुकमा लभ पर्या हो, राम्रै देखिन्थ्यो क्यारे।
ठुक्क पुग्यो नि, यस्तो जटिल निर्णय पनि फेसबुकको भरमा गर्ने हो? खानदान कस्तो छ, योग्यता कस्तो छ थाहै नपाइकन हाम फालिदिने।
तिमीलाई हामीले के पो पुर्याएको थिएनौँ र छोरी, आज हाम्रो इज्जतमा दाग लाग्ने गरेर यस्तो निर्णय गर्न पुग्यौ।
यो सब फेसबुक र मोबाइलले गर्दा भएको कुरो बुझ्न नानी। मोबाइल चाहिन्छ, अहिलेको जुगको आवश्यकता हो, तर यसलाई सही ठाउँमा प्रयोग गर्नुपर्छ। यसलाई सही ठाउँमा प्रयोग गऱ्यो भने यसले फाइदा दिन्छ, गलत ठाउँमा प्रयोग गऱ्यो भने बेफाइदा। अहिले कस्तो भयो तिमीलाई, यही हाल हुन्छ। कति मानिसहरू यही मोबाइल 24 घन्टा चलाउँदा दृष्टिविहीन समेत बनेका छन्, कतिले मानसिक सन्तुलन गुमाइसकेका छन्, कतिले त मोबाइल पड्केर ज्यान समेत गुमाइसकेका छन्। यही मोबाइलको कारणले आपराधिक गिरोहको फन्दामा फसेर हाम्रा सोझा साझा चेलीबेटीहरू भारतमा बेचिन पुगेका छन्। ल अर्को कुरा, मोबाइलबाट चाहिँ केटीसँग सम्पर्क बढाउन खोज्ने मानिसहरूको धेरै मान्छेको नियतै खराब हुन्छ। हेर्नुहोस्, यदि आफू असल भइन्छ भनेदेखि प्रत्यक्ष मागी बिहा गरेर राम्रो ठाउँमा घरबार गर्न सकिन्छ, फेसबुकमै लग गर्न पर्छ भन्ने छैन।
अब जे भयो भयो, अब आइन्दा यस्तो गल्ती नगर्नु। हेर, तिमीलाई हामीले जे भन्यो त्यही पुर्याएका छौँ, तिमीलाई हामीले अझै पनि गर्छौँ, तिमीलाई राम्रो पढाउँछौँ। अब हिँड, घर जाम, ल हिँड,
सरी बाबा, अब म यस्तो गल्ती कहिले गर्दिनँ।
ल हिँड, घर जाम अब। हिँड।